Genius Voice.
युवा कथाकार सुरेश याक्सोद्वारा लिखित कथाकृति पेनिबा एक समारोहबीच विमोचन गरिएको छ। मयुङ ट्याङपे साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्र सभ्यता अन्वेषण केन्द्रद्वारा यहाँ आयोजित कार्यक्रममा उक्त कथा संग्रह सार्वजनिक गरिएको हो। सो अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेमाङ बैरागी काइलाले पेनिबा आधुनिक नेपाली समाज र प्रवासी नेपालीको जीवन भोगाईको सशक्त प्रतिबिम्ब भएको बताउनुभयो।
कथाकारले शोषण, गरिबी, वर्गीय असमानताका विषयलाई करुण र विद्रोह दुवै दृष्टिकोणले हेरेका छन्। ती कथामा विद्रोह छ, कोमल भावनामा ढाकिएको विद्रोह। नोटबुक एक रहस्य, नरोजेको बाटो र उनको लेखन जीवन बीचको सम्बन्धको यी कथाहरूमा प्रश्नहरू उठाएका छन्। ती कथाहरूले सर्जकको आत्मसङ्घर्षलाई उद्घाटन गर्छन्। कसरी लेखक आफ्नो जीवनको कष्टलाई कथा बनाउँछ अनि त्यो कथा फेरि आफै ऐना जस्तो बनिदिन्छ। यसै गरी पेनिबा कथा याक्थुङ जातिको पहिचान, भाषा, संस्कृति, जरा र अन्तर सांस्कृतिक सम्बन्धको न्यानो कथन हो। यो कथा बिहेघरको प्रसङ्ग मात्र होइन, यो त नेपालको बहुजातीय समाजबीचको भेट, आत्मस्वीकृति र अलग भएर पनि नजिक हुने भावनाको जीवन्त अभिव्यक्ति हो। कथाकारले लिम्बू सांस्कृतिक जीवनमा पेनिबा अर्थात् क्षेत्री बाहुन पात्रलाई प्रवेश गराउँदै भाषिक असमझदारी, रीतिथिति र सम्बन्धका रमाइला क्षणहरूको गहिरो आत्मीयता र मानवीयता प्रस्तुत गरेका छन्।
कार्यक्रममा नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्र कुबेर खापुङले पेनिबा नेपाली समाजको पहिचान र विविधताको दर्पण भएको बताउनुभयो।
वास्तवमा यो कृति हेरे पेनिबा भन्छ, म त लिम्बू परेँ, त्यसले गर्दाखेरि पेनिबा भन्ने छ। यो पेनिबा भन्ने शब्द चाहिँ मेल शब्द हो। यो सबैलाई सबै जस्तै विशेष गरी बाहुन भनेको बाहुन पनि केटा बाहुन चाहिँ पेनिबा हुन्छ, पेनिमा भन्दै हुन्छ महिलालाई भन्ने हो भने। तर दुइटैलाई जनाउने चाहिँ पेनी मात्रै पनि हुन्छ, पेनी मात्रै भनेर चाहिँ दुइटै जनाउँछ। तर यो किताबको शीर्षक चाहिँ पेनिबा छ। यता यहाँ चाहिँ एउटा याक्थुङमा देखिया छ के किताबको आवरणमा हेर्छु ठ्याक्क मैले कता कता लागेको के पेनी यहाँ एउटा नि पेनिबै भागमा पो अझै ठ्याक्क मिल्थ्यो कि जस्तो पनि लागेको क्या मलाई नि आवरण र शीर्षक। अब यसको यो कथा अर्थात् यसको कन्टेन्टको बारेमा मैले पढेको छुइनँ, अघि हाम्रो श्रवणजीले जस्तै नपढेको कारणले मैले बोल्नु उपयुक्त हुँदैन। खालि यही यसो हेरेँ, यहाँ चाहिँ एकजना मेन्छा याक्थुङमा एकजना लिम्बुनीको फोटो देखिन्छ, तर पेनिबा शीर्षक छ। त्यसो कहिलेकाहीँ यस्तो कुरो नि रमाइलो हुन्छ वास्तवमा। त्यसकारण अब त्यस्तो किसिमको प्रयोग पनि हुन्छ यस्तो साहित्य किताबहरूमा। अब म धेरै कुरो केही पनि भन्दिनँ, यो वास्तवमा लेख्नुपर्छ पढ्नुपर्छ भन्ने एउटा चेत अलिअलि छ ममा पनि, तर म त्यस्तो लेख्ने पढ्ने त्यस्तो धेरै चाहिँ केही पनि खुबी छैन। अब तपाईँले देखिहाल्नुभयो, त्यही लेख्न पढ्न अल्छी लागेर पुलिस भएको भन्थे। अब त्यसले गर्दाखेरि मैले त्यस्तो खासै यस विषयवस्तुमा धेरै थाहा छैन, तर मेरो एउटा चेत के छ भने जे जान्या छ नि त्यो लेखिराख्यो भने त्यो चाहिँ कुनै न कुनै कालखण्डमा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
प्रज्ञा तथा कवि शरण मुकारुङले कथाकार सुरेश याक्सो नेपाली साहित्य क्षेत्रका उदयमान र बहुप्रतिभाशाली युवा कथाकार भएको बताउनुभयो। यसैगरी लेखक तथा समालोचक डाक्टर तुलसी गौतम र कवि तथा कथाकार बीना थिङले उक्त कृतिको विषयवस्तु, शैली र संरचना सम्बन्धमा टिप्पणी गर्दै लेखकको सृजनशीलतालाई उच्च मूल्याङ्कन गर्नुभएको थियो। सभ्यता अन्वेषण केन्द्रका अध्यक्ष शशि सुलुम्बुले समेत बोल्नुभएको कार्यक्रममा सांस्कृतिक विविधता झल्काउने च्याब्रुङ नृत्य समेत प्रस्तुत गरिएको थियो।